त्यो के चिजको अध्ययन गरेर लगानी गरेको? त्यस हुनाले समग्र लगानी प्रक्रियादेखि लिएर बजेट निर्माणको प्रक्रियाको बारेमा गम्भीर पुनरावलोकनको आवश्यकता छ। त्यस हुनाले सबै कुराको जोड कहाँमा हुनुपर्छ भने राष्ट्रिय उत्पादनको वृद्धि गर्ने कुरामा हुनुपर्छ। उत्पादनमा वृद्धि गर्न सकियो भने रोजगारीको त्यसले सृजना गर्दछ। यसमा राष्ट्रिय पुँजीपतिहरूलाई प्रोत्साहित गर्नुपर्दछ, उद्यमीहरूलाई प्रोत्साहित गर्नुपर्दछ, उद्यमशीलतालाई हामीले प्रोत्साहन दिनुपर्दछ। अघि ऋषि धमलाजीको सन्दर्भमा कुरा आउँदाखेरि जनता जान्न चाहन्छन् भन्ने कुरा आयो। हाम्रो ऋषिजी त जानुभयो, मैले सोचेँ अब नेपाली जनता नेपाली सोफामा बस्न चाहन्छन् भन्नेको कार्यक्रम सुरु गर्ने हो कि क्या हो भन्ने लाग्यो। नेपाली जनता नेपाली सोफामा बस्न चाहन्छन् भन्नुहोस् भनेर सोध्न बिर्सेँ। तपाईँ बस्ने कि नबस्ने नेपाली सोफामा भनेर प्रश्नको तपाईँले जवाब दिनुपर्ने हुन्छ। वास्तवमा नेपाली उत्पादनको हामीले प्रचार प्रसार गर्नै पर्छ। नेपाली उत्पादनको प्रचार प्रसार गऱ्यौँ भने नेपाली युवाहरू विदेशमा रोजगारीको निम्ति धाउनु पर्दैन, गएर पनि कुनै फाइदा छैन, जान पाएको छैन, पीडा भोगिरहेका हुन्छ, देशमा फर्किन पाउँ भनिरहेका हुन्छ। मलाई नेपाली उद्यमीहरूको कुराको चर्चा चल्दाखेरि मलाई पर्वतको जिल्लाको याद आउँछ। पर्वतको कुसुमामा नजिकै साथीहरूले मलाई लिएर गए। लिएर गएर त्यहाँ पसलमा म पसेँ।